पछिल्लो 36 महिनामा एमाले, काङ्ग्रेस र माओवादीले देशमा जति सुशासन कायम गरेको थियो त्योभन्दा बढी त अहिलेको जेनजी सरकारले यो 6 महिनाभित्रै गरेर देखाइदिएको छ। भदौ 25 र 26 तिर जेनजीहरूले डिस्कोर्डमा भोट हालेर अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छान्दै गर्दा र गृह मन्त्रालयमा पनि अधिवक्ता जस्तो व्यक्ति पुग्दै गर्दा सबैलाई लागेको थियो कानुन बुझेको अझ लामो समय देशको सर्वोच्च निकायमा रहेर संविधानको हरेक बुँदाहरू व्याख्या गरेको व्यक्ति प्रधानमन्त्री गृहमन्त्री बन्दा देशमा पक्कै सुशासन आउँछ। तर पछिल्लो 6 महिनामा जे जे देखियो त्यो सबै कुरा हेर्दा कानुन बुझेको मान्छे ठाउँमा पुग्यो भने आफ्ना निकटका र स्वार्थ मिल्नेहरूलाई सुशासनको धज्जी उडाउँदै सजिलै कसरी उन्मुक्ति दिन सक्ने रहेछ भन्ने कुरा स्पष्ट भएको छ। सफलतापूर्वक निर्वाचन गराएर वावाई बटुलेका यो सरकारले जाने बेला एकपछि अर्को नाङ्गो सुशासनको नाच देखाउन थालेको छ। राजस्व अनुसन्धान विभागले एक वर्षभन्दा बढी लगाएर गरेको छानबिनले वर्ल्डलिङ्कले राज्यलाई अर्बौंको करछली गरेको र जरिवानासहित 7 अर्ब 36 करोड रुपियाँ बुझाउनु पर्ने भनेर तयार पारेको मुद्दालाई यो अन्तरिम सरकारले एक हप्ताभित्रै फास्ट ट्र्याकमा लगी सरकारी वकिलको कार्यालय मार्फत मुद्दालाई नचलाउने निर्णय गराउन लगाएर महान्यायाधिवक्ताद्वारा सदर गर्दै वर्ल्डलिङ्कलाई क्लिन चिट दिएको छ। वाह सरकार, क्या बात! यो हो नि त असली सुशासन भनेको। यहाँ विषय वर्ल्डलिङ्कले क्लिन चिट पाएको मात्रै रहेन, यहाँ त काम चलाउ सरकारले जाने बेला गरेको एक निर्णयले राज्यलाई 7 अर्ब रुपियाँ सोझै घाटा लागेको छ। अझ कुरा 7 अर्बको मात्रै होइन, यदि यही नजिर बस्यो भने बाँकी इन्टरनेट प्रदायकले पनि हालसम्म तिर्दै आएको अर्बौं रुपियाँको कर अब राज्यलाई तिर्नु नपर्ने भएको छ। यसो हुँदा जेनजीको रगतमाथि बनेको सरकारले देश र जनतालाई कंगाल बनाउने अर्को एउटा ब्रह्मास्त्र जाने बेला छाडेर जाने भएको छ। त्यसैले फेरि पनि भन्छु, वाह क्या बात सरकार। अब हेरौँ खासमा यो वर्ल्डलिङ्कको विवाद के हो त भन्ने कुरा। नेपालको आर्थिक ऐन 2077 को दफा 15 को 2 ले फिक्स ब्रोडब्यान्ड सेवा शुल्कको 50% सम्मको मर्मत सम्भार शुल्कमा दूरसञ्चार सेवा दस्तुर नलाग्ने व्यवस्था गरेको रहेछ। यो भनेको चाहिँ कुनै पनि इन्टरनेट प्रदायकले एकजना ग्राहकसँग महिनाको मानौ 1000 रुपियाँ शुल्क लिइरहेको छ भने त्यसको 50% अर्थात् 500 रुपियाँको कर तिर्नु पर्दैन, तर बाँकी 500 रुपियाँको चाहिँ 10% अर्थात् 50 रुपियाँ कर चाहिँ राज्यलाई दिनुपर्छ भन्ने हो। तर यही ऐनको अपव्याख्या गर्दै वर्ल्डलिङ्कले पछिल्लो 4 वर्षदेखि 100% नै मर्मत सम्भार शुल्कमा देखाउँदै राज्यलाई कर छली गर्दै आइरहेको रहेछ। जबकि नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकमले समेत त्यो 50% को शुल्कको कर राज्यलाई बुझाउँदै आएको छ। यही विषयमा उजुरी परेपछि सञ्चार मन्त्रालयको उपसचिव लोकनाथ सुवेदीको अध्यक्षतामा एउटा समिति गठन गरियो। त्यो समितिले पनि यही तथ्यलाई औँलाएपछि राजस्व अनुसन्धान विभागले वर्ल्डलिङ्कको 2077-78 देखि 81-82 अर्थात् 4 वर्षसम्मको कारोबारको छानबिन गरेको थियो, जसमा 2 अर्ब 94 करोड 37 लाख 47 हजार 800 रुपियाँ राजस्व चुहाट गरेको विभागले निष्कर्ष निकालेको थियो भने त्यसको जरिवाना समेत गरी 7 अर्ब 36 करोड बिगो अनुसार राजस्व चुहाटको मुद्दा चलाउनु पर्ने निष्कर्ष विभागले निकालेको थियो। विगत एक वर्षदेखि छानबिन गरिरहेको यो फाइल एक हप्ता अगाडि मात्रै विभागले 7 अर्ब 36 करोड बिगो कायम गरी केही व्यक्तिहरूलाई मुद्दा चलाउनु पर्ने रायसहित सरकारी वकिल कार्यालयमा बुझाएको थियो। तर यो एक हप्ताभित्रै ललितपुर जिल्ला सरकारी वकिलको कार्यालय, त्यसपछि पाटन उच्च सरकारी वकिलको कार्यालय अनि महान्यायाधिवक्ता कार्यालय गरी तिनैवटा तहको कार्यालयले फास्ट ट्र्याकमा अध्ययन गरेर जिल्ला सरकारी वकिलको कार्यालयबाट मुद्दा नचलाउने निर्णय गराएर त्यसलाई उच्च हुँदै महान्यायाधिवक्ताको कार्यालयबाट सदर गराउँदै वर्ल्डलिङ्कलाई उन्मुक्ति दिने काम भएको छ। अहिलेको महान्यायाधिवक्ता भण्डारीले गरेको यो पहिलो विवादित निर्णय भने होइन, किनकि योभन्दा अगाडि पनि उनले डिम्ब तस्करीको मुद्दामा आफ्नै नातेदार पर्ने व्यक्ति र कम्पनीलाई उन्मुक्ति दिने निर्णय गरेकी थिइन्। त्यसपछि सहकारी ठगी प्रकरणमा रवि, छवि, जीबी लगायत सबैलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। अहिले जाने बेला फेरि अर्को एउटा ठुलो विवादित निर्णय गरेकी छिन्। खैर, प्रधानमन्त्री कार्कीको इज्जत यो 6 महिनामा आफैले नियुक्ति गरेको स्वकीय सचिवदेखि महान्यायाधिवक्तासम्म मिलेर माटोमै मिलाउने काम भएको छ। अबको छानबिनको विषय भनेको यस्तो विवादित निर्णयहरू महान्यायाधिवक्ता कार्यालयसम्म मात्रै हो या प्रधानमन्त्री कार्यालयसम्मै कनेक्सन थियो त भन्ने कुराको हुनुपर्नेछ, किनकि 76 जनाको रगतमाथि बनेको यो सरकार यतिसम्म गैर जिम्मेवार बन्ने छुट कदापि छँदै छैन। र अझ यति धेरै ठुलो विषय होइन, राज्यलाई यत्रो ठुलो करछली गरेको विषय चाहिँ अदालतसम्म पुग्नै नदिकन सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताले नै क्लिन चिट दिनु कहाँसम्मको न्याय हो? किनकि यस्ता मुद्दाहरू भनेको अन्तिम फैसला गर्ने काम सर्वोच्च अदालतको हुन्छ, तर यहाँ त अदालतमा पुग्नै नदिई पहिले नै एक हप्ताभित्र फास्ट ट्र्याकमा जाने बेलामा होइन, यो सबै कुरा हेर्दाखेरि यहाँ शङ्का गर्न पर्ने ठाउँ प्रशस्त देखिन्छ। र यसरी एउटा राज्यको ठुलो निकायले, राजस्व विभागले यति लामो समय गरेको अनुसन्धानलाई एकै झड्कामा एक हप्ताभित्र हुँदै होइन, यो त गलत रहेछ भनेर क्लिन चिट दिनु भनेको काहीँ न काहीँ यहाँ स्वार्थ बाजिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि महान्यायाधिवक्ताले गरेको यस्तो निर्णय चाहिँ हामी जनतालाई मान्य हुँदैन र यसको चाहिँ निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ।
पर्छ र यो मुद्दा चाहिँ सर्वोच्च अदालतसम्म पुग्नुपर्छ भन्ने जतिले यो भिडियोलाई सेयर गर्नुहोला र खबरदारी गर्न नछाड्नुहोला।